साथीहरू, यो रोटेपिङमा आएर आजको भिडियो बन्छ है साथीहरू। ल सबैजनालाई नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब फ्यामिलीमा स्वागत छ। एकदमै दामी दामी दृश्यहरू म कैद गरेर आजको भिडियो बनाउँदैछु। रमाइलो किसिमको दृश्यहरू छ, अन्तिमसम्म हेरेर मनोरञ्जन लिनुहोला। म चाहिँ यो एउटा समुद्रको छेउमा रहेको रोटेपिङ टाइपको यो चाहिँ बिस्तारै घुम्छ। यो चाहिँ यसो रमिता हेर्नको लागि हो, सिटी हेर्नको लागि, वरिपरि नाइट भ्यूहरू टक्क हेर्नको लागि हो। मान्छे चढिरहेछ माथि, तर बिस्तारै घुम्छ यो, टाइम लाएर राउन्ड हान्छ। म चाहिँ यहाँ वरिपरि रमाइलो किसिमको दृश्यहरू कस्तो हुन्छ त बाहिरतिर साँझ पखको समयमा कस्तो जीवनशैली छ भन्ने कुराहरू केही जान्नको लागि यो भिडियो बनाउँदैछु। सबैजनाले हेर्दै गर्नुहोला। सकेसम्म यो नकाटिकन रेगुलर म हिँड्छु 10-15 मिनट, त्यही अनुसार यसरी घुम्नेहरू घुमिरहेछ, हावा खाने आउनेहरू। म पनि खानासाना खाएर यसो एकछिन हावा खान आएको। भात खाने बित्तिकै के सुत्नु डङरङ्गै भनेर भुँडी लाग्छ भनेर स्वास्थ्यको नि ख्याल गर्नु पऱ्यो साथीहरू है। यसरी सबैजनाको जीवनशैली फरक छ, कोही घुमिरहेछ, कोही काम गरिरहेछ, आफ्नो आफ्नो व्यस्त जीवन हुन्छ विदेशमा। हाम्रो नेपालमा जस्तो आनन्दको जीवन भने पक्कै हुँदैन, बिजी लाइफ। बट बिजी लाइफले राम्रो रिजल्ट पनि दिन्छ तपाईँलाई। अहिले दुःख हुन्छ, पछि रमाइलो हुन्छ। कस्तो छ त आमा, ल हेर्नुहोस्, यस्तो रमाइलो किसिमको दृश्य यहाँ हाम्रो युट्युब फ्यामिलीलाई देखाउन पाउँदाखेरि एकदमै आनन्द आएको छ है। रातिको भिडियो कस्तो आउँछ मिलाएर हेर्नु होला। युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। यहाँ self service ticket booth, trip.com attraction and टुरबाट पनि टिकट काटेर हामी माथि जान सक्छौँ। र यसरी पावर ब्याङ्कहरू पनि राखिएको हुन्छ। यो पावर ब्याङ्क हो, ब्याट्री ठाउँ ठाउँमा पैसा तिरेर यसरी मान्छेहरू भिडियो बनाउन पनि आउँछ। म मात्रै होइन, मान्छेहरू बसिरहेछ, देख्नुभयो नि। कस्तो छ त साथीहरू दृश्य, रमाइलो भइरहेछ। अब अलिक छिटो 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 हिँडौँ भने राम्रो भिडियो आउँदैन, हल्लिन्छ। अलिकति बिस्तारै नै हिँडेर थोरै भए पनि देखाउने प्रयास गर्नेछु। यहाँ चाहिँ ब्याडमिन्टन हो कि के हो, गजब भइरहेको रहेछ। यताभित्र पो जानु पऱ्यो ल, खै मिल्दैन क्या जान? ए मिल्छ होला, के छ त? ल ए thank you for coming. A photo session भइरहेको रहेछ ल, खासै त्यस्तो केही पनि होइन रहेछ।
म चाहिँ बाहिर। ओहो ल साथीहरू कस्तो देखियो त, दामी छ। अहिले कति बज्यो भने ठ्याक्कै 10 बज्यो, 10 बजेर 9 मिनट गएको अवस्था छ। मान्छेहरू चाहिँ यसरी मजाले हिँडिरहेछ है। यो चाहिँ कति बजीसम्म खुल्छ ठ्याक्कै थाहा भएन, तर यो रिङ्गटा चल्दो रहेछ बाफ्रे। ल यसरी बिस्तारै घुम्छ भनेको हो, छिटो घुम्छ कि क्या हो, बिस्तारै नै घुम्छ होला। त्यो हेर्नुको लागि हो यो चाहिँ, पिङसिङ भन्दा पनि। ल सबैजना साथीहरूलाई कस्तो भिडियो लागिरहेछ त यो व्यस्त सहरमा यसरी मान्छेलाई मनोरञ्जनको लागि, स्ट्रेस फ्री हुनको लागि यस्तो किसिमको पार्कहरू बनाइदिएको हुन्छ ठाउँ ठाउँमा, जुन हाम्रो देशमा पनि आवश्यक छ। ल हेर्नुहोस् बाफ्रे कत्रो छ चिम्पान्जी, चिम्पान्जी। एउटा फोटो त लिनुपर्छ होला चिम्पान्जीको। ल मैले फोटो लिएँ। यसरी मान्छेहरू दिउँसोभरको कामको थकान पछि थकान मेट्नका लागि यसरी आउने गर्छ र यहीँभित्र टोयलेटको पनि व्यवस्था गरेको हुन्छ यस्तो। अम्बो ल फेरि एकलट है, यस्तो छ साथीहरू। भिडियो 7.5 मिनट भइसक्यो। यहाँ हाम्रो ब्रो पनि बसिरहेको रहेछ। ल hello bro, how are you? यस्तो छ, यस्तो छ। एक राउन्ड लगाइसकेँ, बिस्तारै लगाइरहेको छु, अलिकति भिडियो हल्लिन्छ भनेर। यो चाहिँ ब्याट्रीको पावर ब्याङ्क, यसरी यहाँनिर किटा पावर ब्याङ्क, ब्याट्री सक्यो भने स्क्यान गर्ने, आफ्नो कोड हान्ने, टक्क ब्याट्री झिक्ने, पावर ब्याङ्क लिएर जाने, आफूले सकेको ब्याट्री त्यहाँ राख्ने। यस्तो किसिमको ठाउँ ठाउँमा बुथहरू बनाइदिएको हुन्छ, जसको कारणले गर्दाखेरि धेरै सजिलो हुन्छ। बिजी लाइफमा चार्ज गर्न पनि भ्याउँदैन मान्छेले। मलाई पनि एकदमै धेरै ब्याट्रीको समस्या परिरहेको हुन्छ, दिउँसोभर म्याप हेर्नु पऱ्यो, हिँड्नु पऱ्यो, कुद्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि पावर ब्याङ्क चाहिँ विदेशमा अनिवार्य जस्तो मैले देखेँ है। ल यस्तो छ। म अघि यहाँबाट छिरेको तल पहेँलो फुलबाट, अनि एक राउन्ड लगाइसकेँ। माथि चाहिँ म चढिनँ, $100 $50 हेरी हेरी रहेछ टिकट्सहरू। फेरि अहिलेको ठाउँमा म आइपुगेँ। है ल आज यही पिङ्कै वरिपरिको भिडियो देखेर छु। ल म बाहिर निस्किन्छु एकचोटि। अब यो बाहिरको दृश्यहरू पनि देखाउनु पऱ्यो नि। यहाँनिर यहाँ समुद्र छ बिचमा, यहाँदेखि पारी जानको लागि यहाँबाट बोट चढेर पारी गइन्छ, जान सकिन्छ। पारी चाहिँ सेङ्सा वान स्टार फेरी, यता वारी चाहिँ फेरी भन्छ, सेन्ट्रल एडमिल्ट्री एरिया हो। र अब म यहाँ माथि चढेर पनि देखाउनु पर्छ जस्तो लाग्यो साथीहरू।